उनीहरूको देख्दाखेरि नि आफ्नो पनि मम्मी बाबा भइदिएको भए अहिले कहाँतिर पुग्थेँ म। सायद मेरो सपनाहरू पनि छिटै पुरा हुन्थ्यो होला, मम्मी बाबाको सहयोगले गर्दा हुने छ।
यो कन्डिसन हुनुभन्दा अगाडि चाहिँ तिम्रो सपना के थियो?
मेरो सपना चाहिँ लयर भन्ने, लयर कि त फेसन डिजाइनर थियो सेकेन्ड अप्सन, तर धेरै मन चाहेको चाहिँ लयर थियो।
लयर बन्नु। यसरी अरू मान्छेको सहारामा हिँड्नुपर्छ। अब ओह्रालेपछि बहिनी आफै जानुहुन्छ?
हजुर।
अनि टोयलेटमा चाहिँ फेरि उचाल्नुपर्छ कि?
हजुर, उचाल्नुपर्छ। हल्का गल्ती गर्ने बित्तिकै कुटिहाल्ने त्यस्तो टाइपको थियो हजुर।
आश्रममा।
अब बोल्न डराउने नयाँ मान्छे भएपछि अनि डराउँथ्यो। अनि यहाँ आऊ भन्दाखेरि नमानेपछि अनि कुट्ने त्यस्तो गर्ने हुन्थ्यो। अनि त्यो भएर चाहिँ अनि अलिक गाह्रै थियो।
बहिनीको कोठा यस्तो छ, बहिनीको दराज त्यो भयो, बेड यो भयो, बहिनीको बेड यो छ।
कुट्दा कुट्दा नै अनि एउटा खुट्टा चल्न छोडिसकेको थियो। अनि अपरेसन पछि सायद चल्छ कि भन्ने थियो, तर फेरि दुइटै अब त्यस्तो भयो। अनि त्यस्तै हो। अनि एक महिना जति त्यही थेरापी गऱ्यौँ, अनि त्यसपछि नेपाल आएको। पहिला चाहिँ म बेडको बेडमै हुन्थेँ, सिधा गर्न मिल्थेन। त्यो सिधा यसरी बस्ने बित्तिकै लाराकुरो गरेर सिधै बेडमा पल्टिन्थेँ। अनि पछाडि चाहिँ एकजना बस्ने पर्थ्यो, सहारा गर्नु पर्थ्यो। अहिले चाहिँ आफै गर्न सक्छु। यति सबसम्म सबै सेन्सहरू छ, सबै मुभमेन्ट गर्न।
तलको चाहिँ केही पनि छैन।
हजुर, तलको चाहिँ छैन।
अनि बहिनीको सिलाइ मेसिन त्यो हो।
यदि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ भने सहयोग गर्नुहोला। अनि मेरो धेरै सपनाहरू छ, अनि तपाईँहरूलाई थाहा होला। यदि मेरो आफ्नो कोही भएको भए पनि सायद अहिलेसम्म पुरा भएर नि यस्तो अवस्थामा नि हुन्थेन होला सायद, अनि धेरै अगाडि बढ्थ्यो होला। तर
ती शारीरिकमा अशक्त भएकाहरूलाई के भन्न चाहन्छौ नि?
तपाईँहरू हिम्मत नहार्नु, तपाईँहरूको लाइफ भनेको अझै छ। जतिसम्म तपाईँहरू सक्नुहुन्छ, तपाईँहरूको लाइफ छ तबसम्म तपाईँहरू सक्नुहुन्छ। मेरो हात चले पनि खुट्टा नचले पनि, तर मैले हातले गरी खान सक्छु नि त। अनि यदि तपाईँहरूको झन् खुट्टा छ भने तपाईँहरू झन् हल्का फुल्का हिँड्ने भए पनि तपाईँहरूको धेरै अपर्च्युनिटीहरू पनि छ। अनि मेरो खुट्टा नचले पनि हातले गर्दा नि मैले धेरै अपर्च्युनिटीहरू पाएको छु। अनि तपाईँहरूको लागि नै छ, अनि तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। मैले गर्न सक्छु भने तपाईँहरूले पनि गर्न सक्नुहुन्छ अभियसली। म दिपा, पहिले म तपाईँहरू जस्तै थिएँ, अहिले म उभिन पनि सक्दिनँ, कोही छैन मेरो। म आश्रममा हुर्केकी हुँ। सपनाहरू धेरै छन्, गरी खानु छ।
दर्शकवृन्द नमस्कार। आज मैले सदाका कार्यक्रमहरूभन्दा अलि फरक विषयवस्तुमा कार्यक्रम लिएर तपाईँहरूमाझ आएको छु। सधैँ हाम्रो समाजका ज्येष्ठ नागरिकहरूका दुःख सुखका कुरा प्रस्तुत गर्दै आइरहेको मैले आज भने शारीरिक रूपमा अशक्त भएकी एकजना बहिनीको आवाज लिएर तपाईँहरूमाझ प्रस्तुत भएको छु। आजभन्दा 25 वर्ष अगाडि तनहुँको दमौली गलबेसीमा जन्मेर 1.5 वर्षको हुँदा आमा बितेको र बाबा को हो भन्ने अत्तो पत्तो केही नभएको र आमा बितेपछि 4 वर्षसम्म हजुरआमाले हुर्काएको र 4 वर्षको उमेरमा आश्रमको शरण पर्न परेको, आश्रममा पनि धेरै कष्ट भोग्न परेको र 18 वर्षको उमेरमा आश्रम छाड्नुपर्ने नियम भएकोले आफूले पनि छाडी अन्तै कोठा लिएर बसेको बेला ढाडमा स्पाइरल ट्युमर भएर त्यसको अपरेसन भारतमा लगी गरेको र आफ्नो यो अवस्था भएको बताउने बहिनी हाल ढाडको नियमित थेरापी गर्नुहुँदो रहेछ। यदि मेरा पनि बाआमा भएको भए म लयर हुन्थे नि भनेर मन खिन्न पार्नुभएकी बहिनीले फेसन डिजाइनर कोर्स गरेर आफ्नो अबको लक्ष्य विभिन्न ड्रेस तयार गरी अनलाइन व्यापार गर्ने रहेछ। बहिनीलाई आफ्नो लक्ष्यमा पुग्न सहयोगी हातहरूको खाँचो छ। त्यो खाँचो पुरा गरिदिने सहयोगी मन भएका हातहरू छिट्टै भेटिउन् र बहिनीको स्वास्थ्य लाभको कामना र अनलाइन व्यापारको लागि शुभकामना दिँदै अब हामी तपाईमाझ बहिनीका कुरा प्रस्तुत गर्दैछौँ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। नमस्ते, सम्पूर्ण दर्शकहरूलाई हार्दिक अभिवादन गरेँ मैले आज।
नमस्ते।
मेरो छेउमा सधैँ बुढी आमाहरू राखेर कुरा गर्ने गरेको, आज भर्खरको कलिलो एउटा युवती देखेर चाहिँ किन गर्यो होला, के गर्यो होला भनेर सोच्नु भएको छ होला। बहिनी अहिले व्हिलचेयरमा हुनुहुन्छ। त्यो व्हिलचेयरको प्रसङ्ग म एकछिनपछि गर्छु। म आज बहिनीसँग किन कुरा गर्दैछु भने मैले हिजो मात्रै टिकटकमा यो बहिनीको छोटो दुई तिनवटा वर्ड मात्रै बोलेको क्लिप्सहरू राखेको थिएँ। त्यो क्लिप्स हेरेर तपाईँहरूले धेरै प्रतिक्रिया दिनुभएको छ। त्यो प्रतिक्रिया हेरेर बहिनीलाई केही राहत हुन्छ कि, बहिनीको जीवनमा तपाईँहरूको सपोर्टले केही मद्दत पुग्छ कि भन्ने आशयले आज म बहिनीलाई चिनाउन खोज्दैछु। त्यो भिडियोमा बहिनी को हो, बहिनीले के गर्छ भन्ने सामान्य एउटा बहिनी एउटा अपाङ्ग मान्छे हो, व्हिलचेयरमा को सहाराले रुममा बस्छ र रुमको इन्भाइरोमेन्ट यताउता म एकछिनपछि देखाउँछु। म सबभन्दा पहिला बहिनीलाई धेरै स्वागत गर्छु।
नमस्ते।
टिकटकमा भिडियो हेर्नुभयो, कस्तो लाग्यो?
हजुर, राम्रो, एकदम राम्रो प्रतियोगिता दिनुभएको छ। धेरै राम्रो कमेन्टहरू दिनुभएको छ, त्यसले उत्साह चाहिँ मिलेको छ। धन्यवाद।
आफ्नै मुखबाट आफ्नो परिचय दिनुपर्दा कसरी दिनुहुन्छ?
नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ दिपा गुरुङ र अहिले चाहिँ म यता फुलबारी बस्छु। मेरो घर चाहिँ दमौली।
दमौली।
हजुर।
तपाईँको पुरानो घर चाहिँ जुन जन्मस्थान दमौली, अहिले तपाईँ फुलबारीमा अरूको घरमा भाडा तिरेर बस्नुहुन्छ।
हजुर, हजुर बस। हजुर।
महिनामा कति तिर्नुहुन्छ यहाँ भाडा?
महिनामा 3500 रुमको मात्र ह, अनि त्यस्तै बत्ती पानीको जोडेर 4000।
अनि तपाईँ आफै खाना बनाउनुहुन्छ?
अहिलेसम्म चाहिँ बनाएको छैन, तर अब बिस्तारै चाहिँ आफै बनाउँछु।
अहिले कसले
अहिले चाहिँ यता आन्टीले दिनु।
आन्टीले यहाँ नजिकको छिमेकीले चाहिँ तपाईँलाई सहयोग गर्नुहुन्छ।
हजुर। हजुर, छिमेकी। हजुर,
त्यो सहयोग बापत चाहिँ तपाईँले आन्टीलाई केही दिनुपर्छ कि पर्दैन?
दिनुपर्छ।
दिनुपर्छ।
हजुर।
कति दिनुहुन्छ?
अहिले त दिन पाएको छैन, अब बिस्तारै अब सक्दो सहयोग चाहिँ दिन्छु।
तपाईँलाई मैले आजभन्दा 2-3 दिन अगाडि मात्रै देखेँ।
हजुर।
तपाईँको यो उमेरमा यो प्रकारले बस्नु पर्दाखेरिका समस्याहरू, अप्ठ्याराहरू मैले मेरो मनले मात्रै फिल गर्न सक्छु।
हजुर।
तपाईँ भोग्नेलाई त मैले सोध्नै परेन।
हजुर।
त्यही देखेर मलाई पनि अलिकति यो मान्छेको मन हो, दया माया कसैको आउँछ अरे कसैको आउँदैन अरे, मलाई के आएर म तपाईँलाई आज भेट्न आउँदैछु।
हजुर। हजुर।
तपाईँले अस्ति त्यो भिडियोमा भन्नुभएको थियो मेरो बाआमा को हो, कहाँ छन्, मलाई केही पनि थाहा छैन, म बाल्यावस्थादेखि थाहा पाउँदादेखि नै आश्रमको सहारामा बसेँ, त्यहीँ हुर्केँ।
हजुर। हजुर।
अनि अब दर्शकहरूलाई अलिकति संक्षिप्त बहिनीले भन्नु होला। अनि त्यो आश्रममा बसेको आश्रममा 18 वर्ष उमेरसम्म चाहिँ बस्न पाइने, त्यसपछि नपाइने भएको हुनाले अहिले विगत 2-4 महिनादेखि बहिनी चाहिँ आश्रमभन्दा बाहिर अरूको घरमा भाडा तिरेर बस्नुहुन्छ।
हजुर। हजुर।
त्यो बहिनी किन त्यो यो परिस्थिति कसरी सिर्जना भयो अहिले गर्छु। अहिले यो बाहिर निस्किसकेपछि किन भन्दा अहिले त पैसा नभइकन त केही हुँदैन, तपाईँको कोही पनि छैन, कसरी जीवन निर्वाह गर्नुभएको छ
हजुर। हल्का फुल्का साथीहरूले कि त भए मेरो बहिनीहरू छ, उनीहरूले सहयोग गरिरहेको छ। अनि त्यसरी नै बिस्तारै बिस्तारै गरेर रुमहरू तिर्ने, रुमको भाडा तिर्ने, अनि त्यही हो।
भन्नाले उही आफ्नो मान्छे चिनेको सर्कलहरूले मात्रै सहयोग गरेको छ।
हजुर।
ती तपाईँका आफन्त हुन् कि चिनेका साथीहरू हुन्?
हजुर, आफै। मैले आफ्नो बनाएको मान्छे हो, आफ्नो बहिनी बनाएको, त्यो धरम बहिनी भन्छ नि।
यो तपाईँको यो अवस्था भएपछि बनाउनु भएको कि पहिले बनाउनु भयो?
होइन, पहिल्यै नै बनाएको।
पहिले बनाउनु भएको।
हजुर।
पहिले तपाईँ नाचेको टिकटकको भिडियो पनि हेरेँ, अनि त्यो भिडियो हेरेर अहिलेको अवस्था हेर्दा प्राय सबैको मन खिन्न स्वाभाविकै हुन्छ।
हजुर।
तपाईँ दमौलीमा जन्मे भन्नुभयो, त्यो दमौलीमा जन्मे भनेर क्यारे थाहा भयो तपाईँलाई?
मलाई ठुलो मम्मीहरूले भन्नुभएको।
ठुलो मम्मी भन्नाले
मेरो मम्मीको मम्मी पछिको दिदी ठुलो।
आमाको दिदीबहिनीहरू।
हजुर, आमाको दिदीबहिनी।
अनि मम्मी बाबा खास के भएको रहेछ?
मम्मी चाहिँ म 1.5 वर्ष हुँदाखेरि बित्नुभएको अरे।
मम्मी चाहिँ तिमी 1.5 वर्षको हुँदा बित्नुभयो।
हजुर। हजुर, यहीँ गण्डक आश्रममा बित्नुभएको अरे। अनि बाबाको बारेमा चाहिँ खासै थाहा छैन कसैलाई नि, त्यही इन्डियन लाउरे हुनुहुन्थ्यो भन्ने चाहिँ थाहा अरे, तर फोटो यस्तो भिडियोहरू अनि मान्छे चिने छैन कसैले नि। त्यही छुट्टीमा आउनुहुन्थ्यो अरे, अनि आएर गइहाल्नुहुन्थ्यो अरे, त्यति नै थाहा, अरू चाहिँ थाहा छैन।
अनि जस्तै तिमी 1.5 वर्षको हुँदा आमा बित्नुभयो, तिम्रो अरू दिदीबहिनी दाजुभाइ अरू थाहा पायो कि पाइनौ?
हजुर। मेरो एउटा बहिनी छ भन्ने थियो, त्यो चाहिँ दोस्रो बाउको हो। अनि अहिले चाहिँ कहाँतिर छ त्यो चाहिँ सम्पर्क छैन। हजुर।
अनि तिमी कति वर्षको हुँदा आश्रममा पुग्यौ तिमी?
म 4 वर्ष।
4 वर्ष।
हजुर।
त्यो 4 वर्षसम्म तिमीलाई कसले हुर्कायो?
4 वर्षसम्म मलाई हजुरआमाले।
तिम्रो हजुरआमाले।
हजुर।
तिम्रो आमातिरको हजुरआमा कि बातिरको?
आमातिरको।
आमातिरको मामले हजुरआमाले हुर्काउनु भयो।
हजुर।
भनेपछि 4 वर्षको उमेरमा तिमीलाई आश्रममा हजुरआमाले लानुभयो कि अरू कसैले लैदिएको?
हजुरआमालाई चाहिँ मेरो सायद फुपू पनि हुन्थ्यो कि, उहाँ नि यतै पोखरामा आश्रममा काम गर्न आउनुभएको थियो। अनि उहाँले थाहा पाएर मेरो हजुरआमालाई भनेपछि अनि म र हजुरआमा सँगै आएको यता।
4 वर्षको उमेरमा त बुझ्ने देख्ने सबै त्यो त्यति धेरै याद हुँदैन, त्यो बाल्यावस्था नै भयो।
हजुर।
4 वर्षमा त्यो आफ्नो थाहा नै छैन घर कहाँ हो के हो भन्ने, आफू म को हुँ भन्ने नै ज्ञान हुँदैन 4 वर्षको उमेरमा।
हजुर।
त्यो बेलामा आश्रममा बास बस्नु पर्यो।
हजुर।
त्यो 4 वर्ष अगाडि घरमा हजुरआमाको काखमा खेल्दै गरेको एउटा बच्चा आश्रममा जाँदाखेरि के फरक भएको थियो अलिअलि सम्झना आउँछ?
धेरै नै हजुरआमासँग हुँदाखेरि चाहिँ म हजुरआमाले धेरै सताउँथेँ अरे, घरमा एकछिन नबस्ने, अनि हिँड्न भनेपछि फेरि सानैदेखि एकदमै रुचि के, हिँडेको हिँडे गर्ने, हजुरआमाले दुःख दिएको दिएको गर्थेँ अरे। अनि यता आएपछि चाहिँ त्यो हजुरआमाले दिएको माया भन्दा नि फरक, अनि हल्का गल्ती गर्ने बित्तिकै कुटिहाल्ने त्यस्तो टाइपको थियो।
आश्रममा?
हजुर।
ए, आश्रममा पनि त्यस्तो पीडाहरू दिन्थ्यो है?
हजुर। त्यतिखेर फेरि हजुरआमाले माया गरेर हुर्काउनु भएको थियो नि त। अनि पछि डाइरेक्ट यता आएपछि अब बोल्न डराउने, नयाँ मान्छे भएपछि अनि डराउँथ्यो। अनि यहाँ आऊ भन्दाखेरि नमानेपछि अनि कुट्ने त्यस्तो गर्ने हुन्थ्यो। अनि त्यो भएर चाहिँ अनि अलिक गाह्रै थियो।
त्यो त्यतिखेर अब अलिकति प्रसङ्ग अलिक फड्कन्छु म। यो शारीरिक रूपमा अपाङ्ग भएको कति वर्ष भयो?
यो चाहिँ 2 वर्ष भयो।
अहिले 2 वर्ष भयो।
हजुर।
यो त 2 वर्ष अगाडि जुन शरीर ठिक हुँदै पनि पीडामा जीवन बित्यो आश्रममा।
हजुर।
यो अपाङ्ग भएर हेपेर पीडा भएको होइन कि त्यो शारीरिक रूपमा तन्दुरुस्त हुँदाहुँदै हेपाइ खानु पऱ्यो, पीडा खानु पऱ्यो।
होइन, होइन। हजुर।
पढ्न पायो कि पाइनौ?
पढ्न त पाएँ।
पढ्न पायो।
हजुर।
कतिसम्म पढ्यो?
मैले 12 क्लियर गरेर डिप्लोमा लिएको, अस्ति भर्खर सक्यो।
ए, अहिले पनि रेगुलर छ
अहिले चाहिँ सक्यो, अहिले चाहिँ यत्तिकै बिदामा।
भन्नाले अब त्यसलाई कन्टिन्यू गर्न कसैले सहयोग गरे, कहीँबाट मिल्यो भने चाहिँ इच्छा छ कि छैन?
हजुर। अब आफ्नो इच्छा छ, सकेसम्म ब्याचलर पढ्छु भन्ने छ। यदि सकेन भने अब अनलाइन बिजनेसबाटै गरेर आफ्नो जिन्दगी बिताउने छ।
त्यसको लागि त सबै दर्शकहरूले पनि हिम्मत नहार्नु, यो स्वास्थ्य पनि चाँडो ठिक होस् भनेर धेरै भन्नुभएको छ।
हजुर।
म पनि त्यही पैँचो लिएर भन्छु।
हजुर।
यो आश्रममा बस्दाखेरिका ती दिनहरू कसरी सम्झन्छौ अहिले चाहिँ यहाँ बस्दा, अहिले कोठामा बस्दाखेरि चाहिँ?
त्यहाँतिर धेरै उस हुन्थ्यो, स्ट्रगलहरू हुन्थ्यो, भनेको बेला बाहिर आउनु पाउँथेन। अनि कहिलेकाहीँ त्यो दसैँ तिहारमा छुट्टीको हुने बेला चाहिँ दिन्थ्यो, तर एकजना एकजना आउनु पर्थ्यो लिनलाई। अनि त्यही हो। अनि पछि बिस्तारै बिस्तारै बुझ्ने भएपछि चाहिँ बरु बाहिर जाने यस्तो गर्न चाहिँ दिनुभयो। अनि तर धेरै नै गाह्रो भयो त्यही माथि सब
त्यहाँ सबै तिमी जस्तै हुन्थ्यो कि अरू उमेर समूहका कस्ता हुन्थे मान्छेहरू?
होइन, सबैजना नर्मल नै थियो, बट सानो ठुलो हुन्थ्यो उमेरमा चाहिँ। अनि कोही कोही चाहिँ अब एकदमै त्यो नबुझ्ने टाइपको के, अनि ठुलो भएपछि त अब ठुलोले भनेको मान्नुपर्छ नि त, सानोहरूले जे भए नि। अनि ठुलोहरूले सम्झाउँदाखेरि नमान्ने, अनि बाबाहरूले हामीलाई उल्टै गाली गर्ने ठुलो भएको नाताले। अनि त्यही हो। अनि उनीहरू बच्चाहरूको कारणले गर्दा नै धेरै दुःख सहनु पर्थ्यो।
कहिले कहिले त्यो तिम्रो यो शारीरिक अशक्त हुनुभन्दा अगाडिको कुरा गर्दैछु, कहिले कहिले त्यो आश्रमबाट बाहिर निस्कँदा कहीँ जाँदा अरूको बा आमासँगै बच्चालाई काखी चापेर हिँडेको देख्दा मन कस्तो हुन्थ्यो?
हजुर। मन त खल्लो हुन्थ्यो। सक्यो अब उनीहरूको देख्दाखेरि नि आफ्नो पनि मम्मी बाबा भइदिएको भए अहिले कहाँतिर पुग्थेँ म, सायद मेरो सपनाहरू पनि छिटै पुरा हुन्थ्यो होला मम्मी बाबाको सहयोगले गर्दा भन्ने हुन्छ।
तिम्रो शरीर यो कन्डिसन हुनुभन्दा अगाडि चाहिँ तिम्रो सपना के थियो?
मेरो सपना चाहिँ लयर भन्ने, लयर कि त फेसन डिजाइनर थियो सेकेन्ड अप्सन, तर धेरै मन चाहेको चाहिँ लयर थियो।
लयर बन्ने। यदि मेरो बुवा आमा भइदिएको भए म मेरो पहिलो इच्छामा अगाडि बढ्थेँ होला भन्ने त्यसमा पश्चाताप लागेको छ।
हजुर। हो, हजुर।
आश्रमबाट त्यो 18 वर्षको उमेरमा बाहिर निस्कनु पर्यो, त्यो निस्कँदाको दिन कसरी सम्झना आउँछ?
हजुर। निस्किँदाखेरि त एकदमै शान्त भएको थियो, रिलिफ फिल भएको थियो। अब त्यस्तो उसहरू चाहिँ सहनु पर्दैन भन्ने टाइपको हुन्थ्यो।
आश्रममा हुँदा जे भए पनि जतिसुकै कष्ट बेहोरे पनि खाना र बस्न पाइएको थियो। अब बाहिर गएर म यस्तो अशक्त छु, अब मैले के गर्छु, कस्तो सोच कसरी आएको थियो?
त्यो त अब आफ्नो हिम्मत नै भएर होला, अनि प्लस त्यहाँको धेरै त्यो टर्चरहरूले गर्दा नि म के अरे आफैले गर्न सक्छु भने यिनीहरूले को हो र सिकाउने मलाई त्यस्तो लाग्थ्यो। अनि त्यसको कारणले गर्दा नि बाहिर निस्किने म त।
अब यो शारीरिक रूपमा अशक्त कसरी र के कारणले हुन पुग्यो अलिकति कुरा गरौँ न।
मेरो चाहिँ यो लगायत 3 चोटि अपरेसन भयो, त्यही स्पाइनलकै हो। पहिला चाहिँ तल मृत्युदण्डतिर आएको थियो 2 चोटि नै, अनि सर्जरी गर्यो, सर्जरी गरेपछि ठिक भएको थियो, हिँड्न मिल्ने त्यस्तो भइसकेको थियो। अनि यो पालि चाहिँ के भयो भन्दाखेरि म चाहिँ काम गर्थेँ नि त, अनि काम गर्दाखेरि यता यो मारवाडीमा वेटरको काम।
के काम गर्थ्यौ? ए, त्यही आश्रममा हुँदाखेरि?
हजुर।
ए,
होइन, आश्रमबाट निस्केपछि गएँ, यहीँ बसेर काम गर्दै रुम तिर्दै उस गर्थेँ। अनि पछि अनि काम गर्दा गर्दा पछि बिस्तारै अब मलाई थाहा भएन त्यतिखेर चाहिँ डाइरेक्ट के भन्दाखेरि डाइरेक्ट भोलिपल्ट कामको छुट्टी त्यस्तैमा भोलिपल्टबाट चाहिँ ढाडै तलतिर ड्याङ्ग खुम्च्यो। अनि त्यसपछि सिधा गर्न नि मिलेन। अनि त्यसपछि अनि एकदमै गाह्रो भएर अनि मैले उता कुरा गरेँ, अनि एमआरआई गर्नुपर्छ जस्तो कुरा गर्नुभयो। अनि एमआरआई गरिहाल्दाखेरि चाहिँ त्यो ट्युमर फेरि आएको रहेछ, तर अहिले चाहिँ हल्का पहिलाको भन्दा अलि माथिपट्टि आएको रहेछ। अनि त्यसले गर्दा चाहिँ पुरै हड्डीहरूलाई खाएर नि त्यो नसालाई असर गरिसकेको रहेछ। अनि त्यही माथि अनि यहाँबाट इन्डिया जाँदाखेरि हामी ट्रेनमा गएको थियौँ, अनि त्यस्तै एक हप्ता त्यस्तै लाग्यो। अनि त्यसपछि अनि उता गएपछि नि बेडहरू पाएन, अपरेसन गर्ने त्यो ठाउँ पाएन। अनि हामीले 5 दिनसम्म त्यो अपरेसन गर्ने ठाउँको लागि कुर्यौँ। अनि कुरेपछि कुर्दा कुर्दा नै अनि एउटा खुट्टा चल्न छोडिसकेको थियो। अनि अपरेसन पछि सायद चल्छ कि भन्ने थियो, तर फेरि दुइटै अब त्यस्तो भयो। अनि त्यही त्यस्तै हो। अनि एक महिना जति त्यही थेरापी गऱ्यौँ, अनि त्यसपछि नेपाल आएको।
त्यो खर्चको चाँजो पाँजो कसरी जोगो भयो?
त्यसको लागि चाहिँ यता संस्थाले नै गरिदिएको थियो।
ए,
अनि संस्थाले नै सबै कुरा हेरिदिएर यस्तो हेल्थहरूको चाहिँ सबै उहाँहरूले हेरिदिनुहुन्छ, हेल्थ र पढाइको लागि। अनि उहाँहरूले नै हेरिदिनु भयो, उहाँहरूले तिर्दिनु भयो।
ए, अनि त्यो अब डक्टरहरूको सल्लाह के छ तिमीलाई, के हुन्छ भनेको छ डक्टरहरूले?
डक्टरहरूले हिँड्न मिल्छ, तर कसै कसैको चाहिँ आफ्नो बडी अनुसार चाहिँ कसैको छिटो हुन्छ भने कसैको ढिलो हुनसक्छ। अनि त्यही थेरापी गरिराख्नुपर्छ कन्टिन्यू, अनि आफैले पनि कोसिस गर्नुपर्छ भन्नु।
थेरापी गर्न कहाँ जाने अहिले?
अहिले यता पुरानधारामा गएको छु।
अनि त्यो जाँदाखेरि कसरी आफै जाने कि?
हजुर, एक्लै जान्छु म। यहाँतिर हल्का उकाल्न गाह्रो हुन्छ, अनि यताको आन्टीले हेल्प गरिदिनुहुन्छ।
अनि उता बाटोमा? अनि ए ए अनि त्यहाँ थेरापीको चाँजो पाँचो त्यहाँको फेरि पैसा कुरा?
हजुर, बाटोमा चाहिँ आफै एक्लै नै। होइन, त्यहाँ चाहिँ सबै फ्री हो। अनि त्यही कपडा किन्नलाई चाहिँ त्यही 1200 जति लाग्छ, अरू चाहिँ सबै फ्री हो। 3 महिना जति महिना गरे नि फ्री।
ए कति समय गर्नुपर्छ त्यो थेरापी?
हजुर। अब अहिले चाहिँ 3 महिना जति गरौँ भने उतातिर, सायद अब 3 महिना गर्नुपर्छ।
अहिले जुन तिम्रो जुन अपरेसन गरेर आइसकेपछि कति भयो अपरेसन गरेर आएको?
हजुर। अपरेसन गरेको लास्ट अपरेसन 2023मा हो।
लास्ट अपरेसन 23 भनेपछि यो त्यो 23मा तिम्रो शरीरको अवस्था र अहिलेमा के फरक आएको छ कि छैन फरक?
हजुर। धेरै नै आएको छ। पहिला चाहिँ म बेडको बेडमै हुन्थेँ, सिधा गर्न मिल्थेन। त्यो सिधा यसरी बस्ने बित्तिकै लाटाकुरो गरेर सिधै बेडमा पल्टिन्थेँ। अनि पछाडि चाहिँ एकजना बस्ने पर्थ्यो, सहारा गर्नु पर्थ्यो। अहिले चाहिँ आफै गर्न सक्छु। यति सबसम्म सबै सेन्सहरू छ, सबै मुभमेन्ट गर्न।
तलको चाहिँ केही पनि छैन,
हजुर, तलको चाहिँ छैन।
कम्मरभन्दा तलको चाहिँ।
हजुर, कम्मरभन्दा तल चाहिँ अलि युज भएको छैन।
अब सबै ठाउँमा त्यस्तो यो व्हिलचेयरको सुविधा गुडाउनलाई तिम्रै यहीँको रुममा सुविधा छैन।
हजुर हजुर।
अनि यस्तो बेलामा मन कस्तो हुन्छ?
मन त अब के भन्नु, अब कहिलेकाहीँ चाहिँ आफैले गर्न सकेको भए सायद अझै बेटर हुन्थ्यो कि भन्ने हुन्छ, तर अब हेर्दाखेरि चाहिँ
अब मान्छेको शरीर हो, नखाइकन बाँचिँदैन, खाएपछि दिसा पिसाब लाग्छ होइन, त्यसलाई पनि तर्काउनु पर्यो।
हजुर हजुर
त्यो तर्काउँदाखेरि सधैँ तिम्रो छिमेकी नहुन सक्छ।
हजुर।
त्यस्तो नभएर तिमी तडपेको दिन चाहिँ अनुभव छ कि छैन?
अहिलेसम्म त केही पनि भएको छैन, किनभने आन्टी जहिले यहीँ हुनुहुन्छ, दिउँसोभरि सधैँ हुन्छ, अनि टोयलेटलाई अनि उहाँहरूले हेल्प गरिदिनुहुन्छ। अहिलेसम्म त्यस्तो केही नै भएको छैन।
अनि अस्ति हामीले अस्तिको भिडियोमा प्रसङ्ग चाहिँ तिमीले त्यही फेसन डिजाइन सिकेपछिको कुरामा हामी कुरा गर्न आएका थियौँ।
हजुर।
तिम्रो दोस्रो सपना थियो त्यो सपना कहिले सिक्यौ र कसरी सिक्यौ?
हजुर। मैले चाहिँ सुरुमा लयर पढ्नु भनेको थिएँ, अनि फेरि लयरको लागि चाहिँ नागरिकता चाहिने रहेछ। अनि मैले नागरिकता बनाउनु धेरै ट्राई गरेको थिएँ। अब फेरि बाबा नभएको कारणले नागरिकता बन्ने भए छैन। अनि त्यसको कारणले गर्दा चाहिँ मैले अर्को अप्सन भनेको चाहिँ फेसन डिजाइनर नै थियो नि त। अनि मैले यत्तिकै अनलाइनमा उसहरू सर्च गरिरहेको थिएँ, अनलाइनमा पढ्न मिल्ने छ कि छैन, अनि कसै स्कुलहरूले एक्सेप्ट गर्छ कि गर्दैन भनेर सोधेको थिएँ। सबै स्कुललाई नि सोधेँ, अनि रिसर्च पनि गरेँ। लास्टमा गर्दा गर्दा अनि इन्स्टाग्राममा वाउ फेसन स्कुलको देख्यो। अनि त्यसपछि अनि मैले कन्ट्याक्ट गरिहालेँ, इनबक्समा गरिहालेँ। अनि सबै चिज उस गरेपछि चाहिँ थाहा भएपछि चाहिँ अनि मैले स्टार्ट गरेको।
अनि त्यहाँ सिक्दाखेरि त जहाँ पनि आर्थिकको पहिलो कुरा हुन्छ, त्यो आर्थिकको जोहो कसरी भयो?
हजुर। त्यो आर्थिकको त्यही संस्थाबाट दिएको। हजुर।
अघि नागरिकताको कुरा गरिहाल्यौ।
हजुर।
नागरिकता यदि तिम्रो हुन्थ्यो भने अहिले नेपालमा स्थानीय सरकारहरूले शारीरिक रूपमा अशक्त भएकाहरूलाई चाहिँ धेरै मात्रामा सेवा सुविधा दिने गरेका छन्।
हजुर। हजुर।
त्यो नागरिकता नहुनाले पक्कै तिमीले पाएकी छैन होला।
हजुर, छैन।
त्यसको लागि के प्रयास गरेकी छौ तिमीले?
धेरैचोटि नागरिकता बनाउनु गइसक्यो, अनि सिफारिस लिएर नि गरेँ, सबै गरेँ, तर उच्च उच्च उसमा गएपछि चाहिँ उनीहरूले चाहिँ बाबा चाहिन्छ, बाबाको कि त अङ्कलहरू चाहिन्छ, कि त भए मम्मी आफै आएर चाहिँ मेरो बुढा नेपाली नै हो भन्नुपर्छ भन्नुभएको थियो। अनि फेरि मेरो मम्मी नै हुनुहुन्न नि त, मम्मी बितिसक्नु भएको, अनि कोही नभएको कारणले गर्दा दिँदा दिनु भएन कि।
त्यो बाबाको दाजुभाइहरू अरू छन् कि छ कि उनीहरू पनि छैन?
अह, त्यो थाहै छैन कि।
ए बाबातिरको केही पनि केही थाहा छैन?
हजुर, बाबातिरको केही थाहा छैन, मम्मीपट्टिको सबै हुनुहुन्छ।
अनि ती मम्मीपट्टिका अरू जस्तै अहिले तिमीले कुरा गरेको थियौ नि मम्मीको दिदीबहिनी हजुरआमाको कुरा, उनीहरूलाई पनि थाहा छैन बाबाको बारेमा?
हजुर। अह, छैन। धेरैचोटि सबै सोधिसकेँ, सबै गरिसकेँ, लास्टमा अनि उहाँहरूलाई थाहै छैन अरे क्या, फोटो पनि थाहा छैन को हुनुहुन्छ।
अब के हुन्छ भनेर अब भन्छन् त्यो सिडिओ कार्यालयमा गएर नागरिकता बनाउँदाखेरि चाहिँ अप्सन।
अब त्यही।
अब तिमीले त आफ्नो व्यथा त भन्यौ अलि, मेरो बाबा हुनुहुन्न, आमा पनि हुनुहुन्न, बाबातिरको कोही पनि हुनुहुन्न भन्दा अब उहाँहरूको सल्लाह के हुन्छ तिमीलाई?
हजुर। हजुर। अस्ति जाँदाखेरि चाहिँ त्यही एकचोटि कोर्टमा जानुपर्छ भन्नुभएको थियो। अनि त्यहाँतिर गएर चाहिँ सायद बाबा बित्नु भएको भनेर त्यो पत्र बनाएर अनि त्यही उस के अरे जन्म दर्तामा नि हल्का मिलाएर गर्ने भनेछ।
ए,
अनि एकचोटि अब जान्छ मलाई फेरि एकचोटि।
त्यो चाहिँ गऱ्यो भने तिमीलाई केही न केही राहत चाहिँ क्या, धेरै नभए पनि तिम्रो मासिक कोठा भाडा तिर्ने पैसा भए पनि राहत हुन्छ जस्तो लाग्छ मलाई।
हजुर। हजुर। हजुर।
साह्रै ठुलो राहत त हुन्न होला, त्यो 5-7 हजार चाहिँ 2-4 हजार कति हुन्छ, जो त्यसले चाहिँ भाडा तिर्नलाई एउटा कमसेकम त्यो पनि राहत भयो नि त।
हजुर। हजुर।
अब तिम्रो उद्देश्य भनेको फेसन डिजाइन सिक्यौ, अब मेसिन पनि किनेकी छौ, हातले चलाउँछौ।
हजुर। हजुर।
अब तिमीले चाहिँ घरमै बसेर अब यदि यो चाँडो सन्चोस्, म पनि भगवान्सँग कामना गर्छु, नभइन्जेल आफै यहीँ बसेर यहीँबाट अनलाइनमा व्यापार व्यवसाय गर्ने तिम्रो इच्छा छ।
हजुर, धन्यवाद। हजुर। हजुर। हजुर।
अहिलेसम्म के के गरिछौ यो बारेमा?
अहिलेसम्म चाहिँ त्यही अब सामानहरूको लागि उस म्यानेज गरिरहेको छु। अनि उता नि संस्थालाई नि भनिरहेको छु हेल्प गर्नु भनेर थोरै। अनि उहाँहरूले पैसा पठाएपछि चाहिँ धागोहरू ल्याएर अनि चाहिने सामानहरू फेब्रिकहरू ल्याएर चाहिँ अब त्यही उस सायद ड्रेसहरू बनाएर सायद त्यो बेच्ने अनलाइन।
म हामीलाई हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई पनि विनम्र अनुरोध गर्दछु, तपाईँहरूको सानो सहयोगले पनि बहिनीको लागि ठुलो राहत हुन्छ जस्तो लाग्छ। किन भन्दा बहिनीको जस्तै कोही आफन्त हुन्थ्यो, नजिकका मान्छेहरू हुन्थे, उनीहरूको पोखरामा घर हुन्थ्यो या गाउँमै घर हुन्थ्यो भने पनि उनीहरूले केही न केही राहत गर्न सक्थे बहिनीलाई। किनकि एउटा मान्छेलाई बिमार भइन्जेल पाल्न, ऊ पढेको छ, उसँग सिप छ, उही बस्नलाई पाल्नलाई खुवाउनलाई त्यति गाह्रो हुँदैन थियो। तर बहिनीको त्यो पनि नभएको हुनाले चाहिँ कोही मनकारी हुनुहुन्छ भने बहिनीलाई सहयोग गरिदिन पनि हार्दिक अपिल गर्दछु म। कहिले कहिले व्हिलचेयरमा हिँड्दाखेरि तिमी भर्खरको छौ,
हजुर।
रूपमा राम्री छौ, अनि छोरी मान्छे हौ, हाम्रो नेपाली समाज हो, तिमी बाटोमा हिँड्दाखेरि अरूहरूको प्रतिक्रिया कस्तो पाउँछौ?
हजुर। अरूहरूको त त्यही बिचरा के भएर भएको हो, कसरी भएको हो भनेर सोध्नुहुन्छ। त्योभन्दा धेरै त खासै उस हुँदैन।
कहिल्यै हेपिएको
त्यस्तो हेपेको चाहिँ छैन अहिलेसम्म, सबैले सहयोग गर्नुभएको छ।
होइन? मान्छेको त्यस्तो कहिले कहिले हेपेर पनि सबभन्दा ठुलो मन दुख्छ क्या।
हजुर। हजुर।
सबैले त्यसरी माया गर्यो भने पनि तिमी जिउनलाई चाहिँ एउटा प्रेरणा हुन्छ जस्तो लाग्छ, हिम्मत जुटाउन, ओहो मलाई सबैले माया गरेको छ भनेपछि बाँच्न सजिलो हुन्छ, त्यो रोगसँग लड्न पनि सजिलो हुन्छ।
हजुर। हजुर।
सबैले झन् गाली गर्ने होच्याउने, उयो अहिले तिमीले भन्यौ त्योमा तिमी बसेको ठाउँमा त्यहाँ तिमी पीडित हुँदाखेरि तिम्रो शारीरिक अवस्था पनि झन् पीडित हुन्थ्यो, त्यहाँबाट तिमी उन्मुक्ति भएकी छौ जस्तो लाग्यो मलाई पनि।
हजुर। हजुर।
हामीलाई हेर्ने सम्पूर्ण दर्शकलाई के भन्न चाहन्छौ?
सबै दर्शकलाई नमस्ते। अनि यदि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ भने सहयोग गर्नुहोला। अनि मेरो धेरै सपनाहरू छ, अनि तपाईँहरूलाई थाहा होला। यदि मेरो आफ्नो कोही भएको भए पनि सायद अहिलेसम्म पुरा भएर नि यस्तो अवस्थामा नि हुन्थेन होला सायद, अनि धेरै अगाडि बढ्थ्यो होला। तर त्यही हो, अहिले अब आफ्नो कोही नहुँदाखेरि अब जति पनि पहिला सहनु पर्यो, अहिले सहन सके होइन, अहिले सहनु परेको छैन। जे होस् उताबाट निस्किएपछि चाहिँ मलाई अलि सहयोग भएको छ, बाहिर पनि भित्र पनि। अनि त्यही हो, तपाईँहरूले माया गर्नुहोला र यसरी नै सहयोग गरिराख्नु।
मेन सहयोग चाहिँ तिमीलाई अहिले आर्थिक त भइहाल्यो, आर्थिक भएपछि त्यो आर्थिकले अरू कुरा आफै किन्न पनि सकिन्छ, ल्याउन पनि सकिन्छ।
हजुर।
त्यसको अलावा कसैले जिन्सी सामानै दिन्छु, मै लगेर दिन्छु भन्ने पनि हुन सक्छन् कतिपय।
हजुर।
त्यस्तोमा तिमीलाई आवश्यकता अहिले के के परेको छ?
आवश्यकता अहिले मलाई
यदि भयो मिल्यो भने, हुन त मान्छेको मन हो फेरि जति भएर पनि पुग्दैन, तर अहिले तिम्रो कन्डिसन, तिम्रो अवस्था हेरेर तिमीलाई नभई नहुने कुराहरू के के छन् अहिले?
हजुर। अहिले नभई नहुने कुरा चाहिँ त्यही सुरुमा त ग्यासै हो। अनि त्यसपछि चाहिँ त्यही अनलाइन बिजनेसको लागि चाहिँ त्यही फेब्रिकहरू, सामानहरू त्यस्तै आवश्यकता छ।
त्योभन्दा पनि अझ मैले देखेको तिमीले यो हातले चलाउनुपर्छ।
हजुर। हजुर।
यदि यो मोटरले चलाउने मेसिन कसैले तिमीलाई दियो भने कल्पना गरौँ न, मनकारी मान्छे ठुला ठुला जग्गाहरू दान दिएका, ठुला ठुला संस्थाहरूलाई थुप्रै रकमहरू दान दिएका मान्छेहरू मिडियामा होइन, सोसल मिडियाहरूमा पढ्न देख्न हेर्न पाइन्छ।
हजुर। हजुर। हजुर।
यो भिडियो त्यस्तै मनकारी मान्छेहरूले हेरिदिनु भयो र तिमीलाई त्यो प्रकारको मेसिनले दिनुभयो भने तिमीले त्यसलाई चाहिँ कसरी लिन्छौ?
त्यो त झन् बेटर हुन्छ मेरो लागि, because त्यहाँबाट झन् सजिलो हुनसक्छ हातले भन्दा नि, किनभने हात धेरै युज गर्यो भने नि धेरै दुख्ने समस्या हुन्छ अनि हातहरू उस हुनसक्छ कहिलेकाहीँ दुखेर काम।
खुट्टाले चलाएपछि त दुईटै हातले काम गर्न पाइन्थ्यो, तिमी हातले चलाएपछि त त्यही एउटा हातले काम गर्नु पर्यो।
हजुर हजुर, एउटा हातले काम गर्दाखेरि दुखाइ हुनसक्छ कहिलेकाहीँ, अनि त्यस्तो उस भयो भने चाहिँ अलिक सहयोग हुन्छ हातलाई।
एउटा ग्यासको नभई नहुने तिमीलाई पहिलो ग्यास,
हजुर
यो त मैले त्यस्तो हुन्छ कि भनेर यो देखिया भएर मेरो कुरा मात्रै सेयर गरेको।
हजुर हजुर।
त्यसपछि अरू के के आवश्यकता छ?
त्यही कपडाहरू।
अरू बस्न खाना भाँडाहरू के के कस्तो?
हजुर, त्यो त सबै छ, त्यही ग्यास चाहिँ अलि नछ।
अब तिम्रो के के रहेछ त्यो पनि म यही भिडियोको बिचबिचमा बहिनीको रुम, बहिनी हिँड्ने गरेको, बहिनीलाई सहयोग गर्ने म्याडमहरू यहीँ बाहिर हुनुहुन्छ, हामी सबैले गर्छौँ भन्नुभएको छ क्या। विशेष गरी म उहाँहरूलाई पनि देखाउँछु। मैले चाहिँ विशेष रूपमा गर्न खोजेको चाहिँ अलिकति चिनाउन को हो, त्यो भिडियोमा नचिनिया भएको हुनाले आज मैले पनि थाहा पाएँ तिम्रो पुरा जन्मेको चाहिँ दमौली रहेछ, बुवा आमा त्यो कारणले बुवा थाहा नै नभएको, आमा बित्नु भएको रहेछ होइन।
हजुर हजुर हजुर
अब तिमी आश्रममा गयौ, आश्रमबाट 18 वर्षपछि निक्ल्यौ, अहिले तिमी चाहिँ अरूको घरमा भाडामा बसेर आफ्नो दैनिक जिनतिन चलाइरहेकी छौ।
हजुर हजुर हजुर।
अब इच्छा के छ नि?
मेरो इच्छा भनेको त्यही अब आफ्नो एउटा सानो कम्पनी खोल्ने अनि कम्पनीलाई बिस्तारै बिस्तारै गरेर ठुलो बनाउने, अनि अरू अब जस्तै म जस्तो मान्छेहरूलाई पनि काम दिने त्यही कम्पनीबाट, अनि उनीहरूलाई उत्साह दिने।
धेरै हाम्रो समाजमा मान्छेहरू शारीरिक रूपमा अशक्त भएका धेरै छन्, बाटोमा यत्रतत्र देखिन्छ, कसैका कोही घरबाट निस्केका छन्, कोही घरमै सीमित छन्।
हजुर हजुर हजुर।
ती मान्छेहरूलाई, ती शारीरिकमा अशक्त भएकाहरूलाई के भन्न चाहन्छौ नि?
तपाईँहरू हिम्मत नहार्नु, तपाईँहरूको लाइफ भनेको अझै छ, जतिसम्म तपाईँहरू सक्नुहुन्छ, तपाईँहरूको लाइफ छ तबसम्म तपाईँहरू सक्नुहुन्छ। मेरो हात चले पनि खुट्टा नचले पनि, तर मैले हातले गरी खान सक्छु नि त। अनि यदि तपाईँहरूको झन् खुट्टा छ भने तपाईँहरू झन् हल्का फुल्का हिँड्ने भए पनि तपाईँहरूको धेरै अपर्च्युनिटीहरू पनि छ। अनि मेरो खुट्टा नचले पनि हातले गर्दा नि मैले धेरै अपर्च्युनिटीहरू पाएको छु, अनि तपाईँहरूको लागि नै छ, अनि तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। मैले गर्न सक्छु भने तपाईँहरूले पनि गर्न सक्नुहुन्छ अभियसली। अनि त्यही हो, अनि तपाईँहरूले चाहिँ हिम्मत हार्नु भएन पहिला सुरु, अनि तपाईँहरूको जति पनि सपनाहरू छ त्यो पुरा गर्नु।
कोही शारीरिकमा अशक्त भएको मान्छेले तिम्रो जस्तो इच्छा राख्यो र कतिपयको त त्यस्तो पनि हुन्छ होला, मेरो अनुमान है, मैले देखेको त छैन।
हजुर हजुर
घर परिवार या आफन्तहरूले नै तँ शारीरिकमा यस्तो छस्, तैँले के गर्न सक्छस् र भनेर डोमिनेट गर्ने, उनलाई हौसला दिनुपर्ने ठाउँमा जसले अलि होच्याउने व्यवहार हुन्छ होला, त्यस्ता भन्ने मान्छेलाई के भन्न चाहन्छौ नि?
हजुर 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 हजुर। यदि तपाईँहरूको अब त्यस्तो अब आमा बुबा हुनुहुन्छ भने अनि छिमेकीहरू हुनुहुन्छ भने त्यसरी भन्नुभएको छ भने तपाईँहरूले त्यसलाई चाहिँ मनमा नराख्नु, अनि तपाईँको मिल्ने साथी छ भने मिल्ने साथीलाई सबै कुरा सुनाउनु। त्यसले गर्दा चाहिँ तपाईँहरूको दिमाग चाहिँ शान्त गराउँछ अनि अझै हौसला दिन्छ। अनि त्यही हो। अनि तपाईँहरूले चाहिँ मेन भनेको चाहिँ आफूमा विश्वास गर्नु, मैले गर्न सक्छु भन्ने चाहिँ बनाउनु पर्यो, दिमागमा नि सोच्नु पर्यो। अनि उनीहरूले जति पनि हेला गरे पनि जस्तो गरे पनि तपाईँ यदि ठिक हुनुहुन्छ भने, तपाईँले गर्न सक्नुहुन्छ भने त्यो उस मनमा राखेर चाहिँ अगाडि बढ्नु, त्यति नै।
अब आफूलाई सहयोग गर्नेहरूलाई के भन्न चाहन्छौ नि?
मलाई सहयोग गर्ने मान्छेलाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरूको कारणले नै अब फ्युचरमा म धेरै अगाडि बढ्नेछु। अनि फ्युचरमा धेरै अगाडि बढेपछि यदि तपाईँहरूलाई पनि मेरोबाट केही सामानहरू किन्नु मन छ भने तपाईँहरूलाई नि स्वागत गर्छु। अलिकति तपाईँहरूले सहयोग गरेको कारणले म पनि मेरो तर्फबाट चाहिँ सक्दोसम्म सहयोग गर्नेछु मेरो फ्युचरमा यदि सफल भयो भने। अनि तपाईँहरूले माया गरिराख्नु होला, त्यति नै।
म बहिनीलाई मैले सक्ने चाहिँ सहयोग चाहिँ बहिनीले जब व्यवसाय सुरु गर्नुहुन्छ, अहिले गर्नुभएको छैन, अहिले प्लानिङमै हुनुहुन्छ।
हजुर
बहिनीले सुरु गरिसकेपछि त्यही अस्तिको भिडियोमा अब म यस्तो गर्छु भनेपछि त्यहाँ काटेर बहिनीको एड्रेस, बहिनीको सम्पर्क नम्बर राखेर अहिले जसरी युट्युबमा, फेसबुकमा, टिकटकमा त्यो भिडियो हेर्नुभएको छ, फेरि त्यसलाई फेरि पुनः प्रसारण गर्ने प्रयास गर्छु। त्यसलाई पनि हेरेर माया गर्नुहोला। बहिनीले बनाएका जे जे हुन्छन् ती फोटा भिडियोहरू ती पनि उपलब्ध गराएर अनि यस्ता यस्ता चिज छन् बहिनीकोमा भनेर देखाउँला। अनि ती तपाईँहरूलाई मनपर्छ भने अनलाइनमा अर्डर गरेर बहिनीसँग किनिदिनु होला। यो पनि विनम्र अनुरोध गरेँ। अब अन्त अन्ततिर छु। कोठामा आएर यति धेरै त सोध्नुभयो, तर मेरो मनमा यस्तो भन्न मन लागेको थियो, सोध्दै सोधिदिनु भएन भन्ने केही छ?
हजुर। त्यस्तो त केही नै छैन।
केही छैन।
हजुर, छैन।
त्यसो भए यो स्वास्थ्य चाँडो निको होस्, सन्चो होस्, स्वास्थ्य लाभको कामना गर्छु, भगवान्सँग पुकार गर्छु।
हस्, धन्यवाद। हजुर, हस्, नमस्ते।
आजलाई छुट्टै, नमस्ते। अहिले देखिराख्नु भएको भवनमा बहिनी बस्नुहुन्छ र यहाँ धेरै कोठाहरू छन्, धेरै अरूका परिवारहरू पनि बस्नुहुन्छ पक्कै। बहिनी यो पहिलो कोठामा बस्नुहुन्छ। अब बहिनीको कोठा अलिकति देखाउँछु म। बहिनीको कोठा यस्तो छ। बहिनीको दराज त्यो भयो, बेड यो भयो, बहिनीको बेड यो छ। अनि यो जुन खुट्टामा टेक्ने छ नि बहिनी, यसलाई प्रयोग त गर्न मिल्दैन अहिले।
हजुर, गर्छु मैले रातितिर।
गर्नु
हजुर, राति गर्छु।
ए राति त्योमा राखेर
हजुर, यो लगाएर अनि त्यसको सहाराले हिँड्ने 1 घन्टा।
ए भन्नाले त्यो गर्दाखेरि यहाँ केही पनि थाहा हुन्न अझै पनि।
हजुर। हजुर, अलिकति थाहा हुन्छ अहिले चाहिँ।
अनि बहिनीको सिलाइ मेसिन त्यो हो, त्यही भएर मैले अघि भनेको यो हाते मेसिनभन्दा अहिले त धेरै सुविधाका मेसिनहरू, इलेक्ट्रिक मेसिनहरू छन्, त्यस्तो भएदेखि हुन्थ्यो भन्ने। अनि सिङ्गल ग्यास चुलो रहेछ बहिनीको, ग्यास सिलिन्डर चाहिँ रहन्छ, त्यसैको आशा भइदियो भने म पकाएर खान सक्थेँ भन्ने एउटा ऊ हो। भाँडाकुँडाहरू पनि खासै देखिनँ मैले।
त्यही छ।
अब जे भए पनि मान्छे हुन त जति भए पनि पुग्दैन, कसैको घर किचनमा भाँडा नअटाएर फाल्नु परेको अवस्था छ, कसैको घर चाहिँ सीमित स्रोत साधनले जीवन निर्वाह गर्नु परेको छ। त्यस्ता कुराहरूमा पनि कसैको मन लाग्छ या दया लाग्छ भने चाहिँ बहिनीलाई सहयोग गरिदिनु होला। अनि बहिनीको कोठा यही हो, टिनको छानो छ, अगाडि यता सटर छ। अनि बहिनीलाई लाने चाहिँ म्याडम कता जानुभयो? बहिनीलाई सहयोग गर्ने उहाँ म्याडम हुनुहुन्छ। उहाँ म्याडम प्राय दिनमा घरै बस्नु हुँदो रहेछ। अनि म्याडम नमस्ते। अनि बहिनीलाई यसो तपाईँले कसरी लानुहुन्छ त्यो अलिकति लगेको भिडियो देखाइदिनु न मलाई। टोइलेट लाँदाखेरि त्यो टोइलेटभित्र लान परेन, यहाँबाट यसो ढोकाबाट ओह्रालिदिनुहोस्। अनि तपाईँले अरू बेला जे गर्नुहुन्थ्यो त्यही गर्नुहोस्।
अन्त
यसरी अरू मान्छेको सहारामा हिँड्नुपर्छ। अब ओह्रालेपछि बहिनी आफै जानुहुन्छ।
हजुर।
अनि टोइलेटमा चाहिँ फेरि उचाल्नुपर्छ कि?
हजुर, उचाल्नुपर्छ।
के बहिनी यहाँ आउनुभएको कति भयो?
आज 15 दिन भयो होला।
15 दिन भयो।
हजुर,
तपाईँहरू बसेको यहाँ कति भयो?
अन्त 5 वर्ष भयो।
तपाईँ 5 वर्ष भयो। बहिनी पहिलोचोटि कसैले कोठा खोजिदियो होला, कसैले हेरिदियो होला, यो व्हिलचेयरमा आएर गुडाएर आउँदाखेरि मन कस्तो भएको थियो नि तपाईँलाई?
यो कोठामा मान्छे राख्दै भन्नुभएको थियो, हामीले मान्छे खोजिसकेका थियौँ। अनि मान्छे खोज्दाखेरि अनि पर्सि आउने यहाँ रङ गरिदिनु, अनि पर्सि आउनु भन्दाखेरि अनि हुन्छ भनेर अनि बसिरहेका थियौँ हामी। अनि बहिनी आयो, अनि उनीहरू त सक्ने मान्छे हो, अब खोज्नु जान्छ नि, यिनलाई पनि राख्ने भनेर यिनलाई पनि राख्यो।
तपाईँको मन भर्खरको केटी व्हिलचेयरमा आउँदा मन कस्तो भएको थियो नि तपाईँको?
हजुर, पहिला सधैँ देखेका थियौँ, पहिला आउँदाखेरि अहिले अब
ए यो बहिनी सधैँ हुँदा पनि तपाईँले चिन्नुभएको थियो?
चिन्यो नि, हामीले पहिल्यैदेखि चिनेको हो, चिन्यो।
ए त्यो भएको हुनाले पनि अलिकति बहिनीलाई पनि सजिलो भयो, तपाईँहरूलाई पनि नजिक हुनाले चाहिँ अलिकति त्यस्तो ओहो भनेर अलि आश्चर्य चाहिँ भएन, कठै भन्ने झ्याप्पा आएन, तपाईँलाई थाहा भइसकेको थियो त्यो कुरा चाहिँ।
हजुर हजुर,
अब जे भए पनि उही छिमेकी उही चिनेको मान्छे हो तपाईँ, आफन्त त होइन।
होइन, आफन्त होइन,
सधैँ ढोकाबाट झार्दा, कहिले थेरापी गर्दा दिनदिनै बिहान यहाँ झारिदिँदा टोइलेट लाग्छ, दिशा लाग्छ, पिसाब लाग्छ, प्रत्येकचोटि झार्दा दिक्क लाग्दैन?
लाग्दैन। दिनमा एकचोटि गर्छ, पानी पनि धेरै खानन्, राति पिसाब लाग्छ कि लाग्दैन भने लाग्दैन आन्टी भन्छ।
तर पिसाब लाग्छ भनेर पानी कम नगर्नु, पानी चाहिँ खानु, त्यसले पनि यो बरु उहाँले झिझो नमान्नलाई म पनि अनुरोध गर्छु कि, तर पानी चाहिँ मजाले खानु गर्नु।
मैले सोध्छु के अरे एक दिनमा एकचोटि चाहिँ।
ओहो पिसाब आउँछ भनेर पानी खाइएन भने त्यसले फेरि अर्को समस्या निम्त्याउँछ।
होइन, म हामीलाई त्यस्तो मनबाटै त्यस्तो आउँदैन नि, जसलाई पनि पर्न सक्छ नि यस्तो भन्ने कुरा त। के थाहा, हामी अहिले सन्चो छ भने भोलि हामीलाई पनि पर्न सक्छ।
मान्छेको शरीर हो, मान्छेको शरीर हो, भोलि के हुन्छ कसैलाई पनि थाहा हुँदैन।
त्यही भएर हो त नि, त्यही त नि।
हस्, यस्तै सेवा गर्ने मन सधैँभरि भइराखोस्। तपाईँलाई पनि धेरै शुभकामना।
हस्।
अघि तिमीले नभनेको मैले देखेको अर्को समस्या देखाएँ फेरि, यो पनि म दर्शकहरूलाई देखाउँछु। धेरै ठुलो बजेटको कुरा होइन, सानो बजेटको कुरा हो। यो ढोकामा उक्लने ठाउँमा बहिनीले आफैले उचाल्न सक्ने, झिक्न मिल्ने फलामको यो उचाइ बनाइदियो भने बहिनी आफै हिँड्न सक्नुहुन्छ, आफै जान सक्नुहुन्छ।